2 सम्म यसरी लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित, परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरसँग भेटौँ? आमेन। हामी चाहिँ सबैजना उठ्नेछौँ यस समय घडीमा। र यहाँनिर चाहिँ हिरणले चाहिँ खोलाको पानीको तृष्णा गर्दछ है, त्यसरी नै अनि हाम्रो आत्मा पनि परमेश्वरमा अनि तृष्णा गर्नु अनि अति आवश्यक छ है। हरिणले चाहिँ खोलाको पानी मात्रै अनि पिउने गर्दछ है। उसले जहाँबाट भए पनि ऊ चाहिँ त्यो खोला, बगेको खोलामा चाहिँ आइपुग्दछ पानी पिउनलाई। अनि हामी जियोग्राफी च्यानलमा हेर्छौँ भने प्रायः जसो है हरिणलाई चाहिँ अनि त्यो खोलामा चाहिँ शिकार गरेको पानी पिउँदाखेरि उसले चाहिँ त्यस्तो खालको तृष्णा चाहिँ गरेको हुन्छ। हामीले पनि परमेश्वरलाई अनि आफ्नो हृदयबाट है, एकदमै भित्रको हृदयबाट चाहिँ हामीले खोज्नु चाहिँ अति आवश्यक छ। अनि हामी त्यो तृष्णा गर्न चाहिँ अति आवश्यक छ। यस कारणले हामी आज यस ठाउँमा भेला भएका छौँ। तपाईँ हामी सबैजना अनि परमेश्वरको तृष्णा गर्ने मानिसहरू, परमेश्वरले अनि हामीलाई यसैको निम्ति चाहिँ के गर्नुभएको त, चुन्नुभएको। अनि यस समय घडीमा हामी यो भजनलाई गाउँदै अनि हामी स्तुति प्रशंसामा जानेछौँ। र यो समय भनेको प्रभुसित माग्ने समय होइन, प्रभुलाई चाहिँ धन्यवाद दिने समय हो। हप्ताभरि तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो है, तपाईँलाई त्यो कुरालाई छोडिदिनुहोस्। तपाईँले हप्ताभरि के सोच्नुभयो त्यो कुरालाई तपाईँले छोडिदिनुहोस् है। तपाईँले कस्तो जीवन जिउनुभयो त्यो सबैबाट फर्केर आज विश्राम दिनको दिनमा साँच्चै उहाँलाई महिमा दिनुको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। आमेन। अनि हामी चाहिँ प्रभुलाई धन्यवाद दिनेछौँ, हृदयका भेटी चढाउनेछौँ। हाम्रो आत्मिक आँखाले चाहिँ उहाँलाई हामी के गर्नेछौँ, देख्ने कोसिस गर्नेछौँ हामी, र उहाँलाई हामी धन्यवाद दिनेछौँ, प्रशंसाका भेटीहरू, स्तुतिका भेटीहरू। अनि हामी जब हेर्दछौँ यशैया 43:7 के भन्नुभएको छ त्यहाँ वचनमा कि त्यस जातिलाई मैले सृष्टि गरेँ मेरो महिमा गर्नुको निम्ति भने 21 पदमा के भन्नुहुन्छ भने उहाँको प्रशंसा घोषणा गर्नुको निम्ति हामीलाई के गर्नुभएको छ, चुन्नुभएको छ है। त्यस जातिले मेरो प्रशंसा घोषणा गर्नेछ। आज परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमा गर्नको निम्ति, घोषणा गर्नुको निम्ति यस ठाउँमा भेला गर्नुभएको छ। अहिले हामी सम्झिँदछौँ भने अरू मानिसहरू अहिले कस्तो अवस्थामा छन् है, कतिजना मण्डलीसम्म आउनु पाएका छन्, कतिजना इच्छा गरेर पनि आउनु पाएका छन्। तपाईँलाई र मलाई समय चाहिँ प्रभुले के गर्नुभएको छ त, दिनुभएको छ। यस कारणले हामी केही कुरा सोच्ने छैनौँ। तपाईँको घर परिवार, तपाईँको विगतको जीवनहरू, तपाईँले के सोच्नुभयो, के गर्नुभयो, त्यसलाई कुनै पनि याद नगर्नुहोस्। सिर्फ परमेश्वरलाई चाहिँ सम्झिने समय आत्माबाट, हृदयबाट हामी यो भजनलाई गाउँदै स्तुति प्रशंसामा हामी जानेछौँ।
हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ उचालौँ, स्तुति गर्दै हामी उचालौँ, प्रशंसा साथ हामी उचालौँ उचालौँ, स्तुति गर्दै हामी उचालौँ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। ओ जीवित परमेश्वर, महान प्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। हालेलुया। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्, तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई महिमा दिँदछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। स्तुति, प्रशंसा अनि महिमा दिँदछौँ। ओ जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रहको निम्ति धन्यवाद छ। तपाईँको कृपाको निम्ति धन्यवाद छ। तपाईँ हाम्रो निम्ति मर्नुभयो, तपाईँ हाम्रो निम्ति बलिदान हुनुभयो, तपाईँ हाम्रो निम्ति प्रभु दसैँ दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ पिता, तपाईँलाई धन्यवाद। स्वर्ग तपाईँको सिंहासन, धरती तपाईँका पाउजू। हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, तपाईँलाई महिमा चढाउँदछौँ, प्रशंसा चढाउँदछौँ प्रभु। तपाईँले हाम्रो निम्ति सबै भ्याउनुभएका प्रभु। धन्यवाद दिँदछौँ तपाईँको कृपाको निम्ति धन्यवाद छ। ओ तपाईँले हामीलाई बचाउनुभयो प्रभु, कलवरीमा आफ्नो जीवनको बलिदान दिनुभयो। जब तपाईँ तपाईँको हृदयमा तपाईँको कष्ट पीडा तपाईँ सहनुभयो प्रभु, अनि हाम्रो जीवनलाई प्रभु अनन्त जीवनमा पाउनको निम्ति तपाईँलाई त्यो मृत्युसम्म तपाईँ पुग्नुभयो। तेस्रो दिनको दिन तपाईँ फेरि पनि पुनः जीवित हुनुभयो प्रभु। धन्यवाद दिँदछौँ पिता, याकूब र अब्राहमका परमेश्वर, तपाईँ हाम्रा परमेश्वर, तपाईँ अल्फा र ओमेगा, तपाईँ यहोवा परमेश्वर, धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद। वास्तवमा तपाईँ परमेश्वर, धन्यवाद दिँदछौँ। ओ येशू, तपाईँलाई धन्यवाद छ प्रभु येशू, धन्यवाद, धन्यवाद। हालेलुया। प्रभु येशू।
राजाका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु परमेश्वर हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु।
धन्यवाद छ। ओ येशू, तपाईँलाई धन्यवाद छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वरको अनि मुहारलाई हामी हेर्न चाहन्छौँ। अनि मिसको घडीमा फेरि पनि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। ओ येशू, तपाईँलाई धन्यवाद छ। ओ येशू, तपाईँलाई धन्यवाद छ।
दिँदछौँ प्रभु, तपाईँको जीवनको बलिदानको लागि प्रभु। अनि हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँले प्रभु अनि त्यो हात पाउमा काँटी ठोरी मार्नुभयो, कोखामा भाला सहनुभयो, अनगिनत कोर्राका चोट तपाईँले सहनुभयो, अनि हाम्रो जीवनको बदला आफ्नो जीवन साथमा छुटाइदिनु भयो।
प्रभु परमेश्वर,
अनि अनन्त जीवन र मुक्तिको मुकुट ढाकपाको वस्त्र तपाईँले प्रभु स्वर्गमा सञ्चित राखिदिनु भयो। आफैले दुःख कष्ट सहिकन हाम्रो निम्ति हो प्रभु तपाईँले त्यो अनन्त जीवन साँचिदिनु भयो प्रभु।
त्यही तपाईँको
धन्यवाद पिता तपाईँलाई, धन्यवाद। हामी यसरी घडीमा प्रभुसँग मौन रहेर हामी प्रभुसँग आवाज सुनेछौँ प्रभु। प्रभु येशू,
महिमा गर्दछौँ।
अनि आदर, प्रशंसा र
राजा
महिमाको योग्य परमेश्वरलाई हामी
तपाईँ महिमित हुनुहुन्छ,
तपाईँ प्रभुलाई हामी
तपाईँ उचालिनुहुन्छ।
धन्यवाद दिँदछौँ, महिमा चढाउँदछौँ, प्रशंसा चढाउँदछौँ।
हालेलुया।
तपाईँ मेरो प्रभु, मेरो राजा,
राजा, तपाईँ प्रभुलाई।
तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा तपाईँ नै हुनुहुन्छ प्रभु। हालेलुया परमेश्वर। ओ येशू, हालेलुया।
हामीलाई हप्तौभरि तपाईँको सुरक्षामा राख्नुभयो। आज प्रभु फेरि पनि विश्राम दिन हामीलाई दिनुभयो। अनि यतिका जनहरूलाई हामीलाई टाढा नजिकबाट प्रभु अनि भेला गर्नुभयो प्रभु। यस समय घडीमा प्रभु हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, अनि महिमा स्तुति प्रशंसा र धन्यवादका भेटी चढाउँदछौँ। तपाईँ नै हाम्रो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। तपाईँले नै प्रभु हाम्रो निम्ति जीवनको बलिदान दिनुभयो प्रभु। हाम्रो मृत्युलोकको जीवनलाई तपाईँ पवित्र परमेश्वर अनन्त जीवनमा डोर्याउनु भयो प्रभु। आज तपाईँको जीवनको बलिदानद्वारा प्रभु त्यो मृत्युलाई तपाईँले हाम्रो लागि जित्नुभयो प्रभु। हामी धन्यवाद दिँदछौँ प्रभु। आज हामीले गरेका भुल गल्ती अधर्म पापको निम्ति तपाईँले धेरै दुःख कष्ट र पीडा सहनुभयो। दुःख कष्ट र काँडाको मुकुट तपाईँले पहिरिनु भयो प्रभु। अनि त्यो अनगिनत कोर्राको चोट तपाईँले हाम्रो निम्ति सहनुभयो। हात पाउमा तपाईँले काठी ठोकी मार्नुभयो, कोखामा तपाईँले भाला सहनुभयो प्रभु। धन्यवाद पिता, तपाईँले यो सबै हाम्रो निम्ति गर्नुभएको। हामी लाखौँ लाख धन्यवादका भेटी चढाउँदछौँ प्रभु। तपाईँ इसहाक, याकुब र अब्राहमका परमेश्वर, तपाईँ हाम्रा परमेश्वर, तपाईँ अल्फा र ओमेगा, तपाईँ याहोवा परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हो पिता, तपाईँलाई धन्यवाद छ। हाम्रो जीवनको सम्पूर्ण आदर महिमा भक्ति हामी तपाईँलाई चढाउँदछौँ, किनकि तपाईँ योग्यका हुनुहुन्छ प्रभु। तपाईँको महिमा घोषणा गर्नको निम्ति प्रभु तपाईँले हामीलाई अनि यो संसारको कुना कुनाबाट प्रभु तपाईँले चुन्नुभयो। धन्यवाद पिता, तपाईँको अनुग्रह कृपा हाम्रो जीवनमा राखिदिनु भयो। हामी धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया प्रभु येशू, धन्यवाद छ। धन्यवाद पिता तपाईँलाई। र पिता तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा दिनुभयो अनि हामीले चढाएका आराधना स्तुति प्रशंसा महिमाका भेटीमा तपाईँ रमाउनु भयो प्रभु। अनि तपाईँ अति आनन्दित हुनुभयो। अनि हामीले चढाएका स्तुति प्रशंसाका भेटी स्वर्गमा साँच्चै सुगन्धित धूप सरह प्रभु फैलिएको छ। अनि हामी विश्वास गर्दछौँ तपाईँ अति आनन्दित हुनुभयो। धन्यवाद पिता तपाईँलाई, तपाईँले हामीलाई यो मौका दिनुभयो, यो समय दिनुभयो प्रभु। धन्यवाद पिता, धन्यवाद। यो सम्पूर्ण आदर महिमा भक्ति चढाउँदछौँ येशूको पवित्र नाममा। जय मसीह। आउँछ।